नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उठेको जिल्ला गोर्खामा मचियो निकै ठुलो हङ्गामा। प्रचण्डको निर्वाचन क्षेत्रमा भयो निकै ठुलो धाँधली। नेकपा एमालेका नेतासहित निर्वाचन क्षेत्रका 9 उम्मेद्वारद्वारा पुनः मतदानको माग। बाक्सा र बुथ क्याप्चर गरेको निकै ठुलो आरोप। मोरङको क्षेत्र नम्बर 6 मा शेखर कोइरालालाई सुरुवाती अग्रता। काठमाडौँ 5 मा नेकपा एमालेका ईश्वरलाई पछि पार्दै काङ्ग्रेसका प्रदीपको सुरुवाती अग्रता। देशैभरि देखियो घन्टीको केरेज, ठुला नेताहरूलाई निकै ठुलो धक्का। केपी शर्मा ओलीको जिल्लामा पनि घन्टीको अग्रता कायमै। राजधानीमा मतदानप्रति अरुचि, मतदाताको रोजाइमा नयाँ पार्टी। ललितपुर 3 मा नेकपा एमालेलाई पन्छाउँदै तोसीमा कार्की भूषाल तेस्रो स्थानमा। दाङको क्षेत्र नम्बर 3 मा कोमल ओलीको अग्रता भने कायमै। सीके राउतसँग उपेन्द्र यादव 964 मतले पछाडि। स्याङ्जा 2 मा मतदान केन्द्र कब्जा भएको भन्दै नेकपा एमाले नेत्री पद्मा अर्यालद्वारा पुनः मतदानको माग। काङ्ग्रेस उम्मेद्वार गगन कुमार थापाले मतान्तर बढाए 4216 मत गन्दा 445 मतले अगाडि। घन्टी चुनाव चिन्ह लिएका नेता हरि ढकालको जित निश्चित, पुराना नेताहरूको भयो कन्त बिजोग। चितवन 2 मा रवि लामिछानेको फराकिलो अग्रता। काठमाडौँ 9 मा नेकपा एमाले र रवि लामिछानेको पार्टीबीच कडा टक्कर। जताततै रवि लामिछानेको पार्टीले दियो निकै कडा क्रेज। सहरी क्षेत्रमा देखियो घन्टीको क्रेज। हामीलाई उपेक्षा गरेर अगाडि बढ्न गाह्रो हुने रवि लामिछानेको चेतावनी। काठमाडौँ 10 निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको 3-3 स्थानमा अग्रता। 2069को चुनावले बेग्लै मत परिणाम दिने प्रष्ट सङ्केत। र काठमाडौँ 8 मा पनि घन्टीको अग्रता। बहालवाला मन्त्री श्रेष्ठ चौथो स्थानमा। काङ्ग्रेस एक ठाउँमा विजय सहित 4 क्षेत्रमा अगाडि। नेकपा एमाले 8 क्षेत्रमा अग्रता। राष्ट्रिय स्वतन्त्र पार्टीले निकै मचायो निकै ठुलो हैलाखैला। सरकार गठबन्धनमा दलको रस्साकसी, गठबन्धनको जालोमा नेकपा एमाले र काङ्ग्रेस। यता घरभित्रै प्रवेश गरेर बाजुरामा विद्यार्थीको विवश हत्या। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा चुनावी धाँधली भएको भन्दै फेरि निकै ठुलो हङ्गामा, मतदान गर्न गरियो फेरि माग। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला देशैभरि रवि लामिछानेको स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हले निकै ठुलो हङ्गामा मचाएको छ। जताततै जनलहर। घन्टी चिन्हमा चुनाव चिन्हमा भोट दिएपछि यति बेला शीर्ष नेताहरू समेत आत्तिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको क्षेत्र गोर्खामा निकै धाँधली भएको भन्दै फेरि चुनाव गर्न 9 जना उम्मेद्वारले रिपोर्ट दर्ता गरेका छन्। दर्शकबिन, गोर्खाको क्षेत्र नम्बर 1 र 2 का 9 उम्मेद्वारहरूले पुनः मतदानको माग गरेका छन्। हिजो सम्पन्न भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा धाँधली भएको भन्दै नेकपा एमालेका 3 जना उम्मेद्वारी सहित 9 जनाले पुनः मतदानको माग गरेका छन्। गोर्खा क्षेत्र नम्बर 1 का 4 मतदान केन्द्र र गोर्खा क्षेत्र नम्बर 2 का 7 मतदान केन्द्र पुनः मतदान हुनुपर्ने उनीहरूको माग रहेको छ। गोर्खा क्षेत्र नम्बर 2 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र हो। दर्शक महानुभावहरू, यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै भारी परेको छ।
दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको जिल्लामा पनि घन्टीले अग्रता पाएको छ। निकै खुसीको खबर आएको छ। झापा क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शम्भु प्रसाद ढकाल 143 मतसहित अगाडि रहेका छन्। 300 मत गन्दा नेकपा एमालेका एलपी साबा लिम्बूले 84 मत मात्रै प्राप्त गरेका छन् भने काङ्ग्रेसका देवकुमार थेवेले 46 मत प्राप्त गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले, नेकपा माओवादी केन्द्र, काङ्ग्रेसका शीर्ष नेताहरूको होस हवास उडेको छ। देशका विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टी अग्रस्थानमा रहेको छ। रवि लामिछानेलाई यति बेला बधाईको एरो समेत आइरहेको छ। दर्शकबिन, यसैबीच यता सहरी क्षेत्रमा घन्टीको केरेज देखिएको छ। अहिलेसम्म मतगणना भएका क्षेत्रको पछिल्लो रुझान हेर्दा सहरी मतदाताहरूले रवि लामिछानेको नेतृत्वको स्वतन्त्र पार्टी रुचाएको देखिएको छ। काठमाडौँमा मतगणना भइरहेका क्षेत्रहरूमा उक्त पार्टीका उम्मेद्वारहरूले धेरै मत पाइरहेका छन्। अग्रता नलिएको क्षेत्रमा पनि निकटतम प्रतिस्पर्धी स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका छन्। काठमाडौँ 8 गठबन्धनका उम्मेद्वार जीवनराम श्रेष्ठलाई चुनौती दिएर स्वतन्त्रका बीज विराजमान माझ श्रेष्ठ र सुमन स्यामी अगाडि रहेका छन्। दर्शकबिन, अनि काठमाडौँ 6 मा पनि गठबन्धनका उम्मेद्वार भीमसेन दास प्रधान र नेकपा एमाले उम्मेद्वार सर्वेन्द्र खनाललाई पछाडि पारेर स्वतन्त्र पार्टीका शिशिर खनाल अगाडि रहेका छन्। काठमाडौँ 7 मा मानुषी यामीलाई पछाडि छोडेर गणेश पराजुली अगाडि देखिएका छन्। त्यति मात्र होइन, काठमाडौँ 1 मा पुकार बम र ललितपुर 3 मा तोसीमा कार्कीले पनि निकै राम्रो मत ल्याइरहेका छन्। काठमाडौँ बाहिरका सहर क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले मत ल्याइरहेका छन् अनि कास्कीमा पनि त्यही पार्टीले अग्रता लिएको छ। यसरी हेर्दा सहरका मतदाताले परम्परागत दलप्रति वितृष्णा पोखेको सङ्केत समेत देखिएको छ। देउबा, माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डको साम्राज्यवाद यति बेला ढल्ने लगभग लगभग पक्का भएको छ। नेपाली जनताहरू आगो भएर उत्रिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 7 मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले अग्रता लिएका छन्। पराजुलीले 615 मत पाएका छन्। त्यस्तै नेकपा एमालेका श्यान कुमार घिमिरेले 509 मत ल्याएका छन्। सत्तारूढ दल गठबन्धनकी नेकपा माओवादी केन्द्रकी नेत्री मानुषी यामी भट्टराईले 455 मत ल्याएकी छन्। हालसम्म 2750 मतगणना गरिएकोले मतगणना जारी रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता देशभर तीव्र गतिमा मतगणना जारी भएको छ। मङ्सिर 4 गते निर्वाचन भएका निर्वाचन क्षेत्रहरूको मतगणना कार्य तीव्र गतिमा जारी रहेको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका मतदान केन्द्रहरूमा अहिले मतगणना कार्य धमाधम भइरहेको छ। काठमाडौँ जिल्लाका 10वटा निर्वाचन क्षेत्र, भक्तपुरका 2वटा र ललितपुरका 3वटा मतदान केन्द्रहरूमा पनि सर्वदलीय बैठक बसेर मतगणना कार्य धमाधम भइरहेको छ। मतगणना स्थलमा विभिन्न पार्टी र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिमा मतगणना कार्य भइरहेको हो। देशभर नै विभिन्न मतगणना स्थल बनाएर मतगणना कार्य जारी रहेको छ। मुस्ताङमा भने सत्तारूढ दल गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार योगेश चौहान थकाली विजय बनेका छन्। यससँगै नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा एवं प्रदेशसभा सदस्यमा जित निकाल्दै खाता खोलेको छ। अहिले पनि विभिन्न मतगणना स्थलहरूमा मतगणना कार्य जारी रहेको छ। देशका विभिन्न 15 स्थानमा आइतबार स्थगन भएको मतदान जारी छ भने केही केही स्थानहरूको मतदान भने मङ्गलबार हुने भएको छ। दुर्गम हिमाली जिल्लाहरूबाट मतपेटिकाहरू जम्मा पार्ने काम भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता यस आम निर्वाचनमा सबैको चासोको विषय भनेको चितवनको क्षेत्र नम्बर 2 मा मतगणना सुरु भएको छ। सुरुवाती गणनामा नेकपा एमालेका कृष्ण भक्त पोखरेलले अग्रता बनाएका छन्। 100 मतको गणना सकिँदा पोखरेलले 53 मतका साथ अग्रस्थान कायम राखेका हुन्। काङ्ग्रेसका उमेश लाल श्रेष्ठले उनलाई पछ्याउँदै 33 मत ल्याएका छन् भने चर्चित उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको 5 मत मात्र परेको छ। विभिन्न सर्वेक्षणहरूले यस क्षेत्रमा रवि लामिछानेले जित्ने भविष्यवाणीहरू गरिरहेका छन्। त्यसले मतगणना अगाडि बढ्दा लामिछानेले छिट्टै अग्रता बनाउन उनका समर्थकहरूको विश्वास रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 5 को मतगणना नेपाली काङ्ग्रेसले प्रारम्भिक अग्रता कायम गरेको छ। काङ्ग्रेसका उम्मेद्वार प्रदीप पौडेलले 25 मतका साथ अग्रता नापाएका छन्। उनलाई पछाडि रहेका नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका ईश्वर पोखरेलले 18 मत पाएका छन्। 100 मत गन्दा राप्रपाका रामप्रसाद उप्रेती, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रणय शमशेर राणा र नेपाल मजदुर किसान पार्टीका शैलेश डङ्गोलको 11 11 मत प्राप्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ 4मा नेपाली काङ्ग्रेसका उम्मेद्वार गगन कुमार थापाले अग्रता लिएका छन्। निर्वाचन आयोगका अनुसार उनले 2026 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका राजन भट्टराईले 1584 मत पाएका छन्। त्यस्तै दोस्रो नम्बरमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका ठाकुर मोहन सुरेशले 1909 र चौथो नम्बरमा रहेका स्वतन्त्र उम्मेद्वारले अर्जुन कुमार परसाईले पनि केही भोट लिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा निर्वाचनको क्रेज बढिरहेको छ। निर्वाचनमा यति बेला युवाहरूले, दर्शक महानुभावहरू, युवा नेता चाहिन्छ भन्दै देशमा निकै चुनिएको अवस्था रहेको छ। राजधानीमा पनि मतदानप्रति अरुचि देखिएको छ भने देशका विभिन्न ठाउँहरूमा मतदानप्रति अरुचि देखिएको हो। मतदानको रोजाइमा नयाँ पार्टी परेका छन्। प्रारम्भिक मत परिणामले राजधानी उपत्यकामा बुढा नेताहरूलाई नो not again भनेर नयाँ पार्टीका युवाहरूलाई दर्शक महानुभावहरू अगाडि सार्ने देखिएको बताइएको छ।